प्रेमध्वज लामा र म सुरेश सेन्जो यो नुवाकोट रसुवाको बाढी, भोटेकोशीको बाढीको रिपोर्टिङ गर्न यहाँ बतारमा आइपुग्यौँ। बतारको छेउमा रहेका घरहरू एक एक तला सबै डुबेको अवस्थामा छ। त्योसँगै स्थानीय समुदाय चाहिँ विभिन्न क्षेत्रमा शिविरमा बस्न गएको खबर सुनेका छौँ। घाइतेहरूको त्यहाँ प्रहरी, सशस्त्र प्रहरी सेनाले चाहिँ उपचार गरिरहेको देखिन्छ त्यहाँ। त्यसपछि चाहिँ यो कृषि विकास बैङ्क, त्यसै गरी कारागार क्षेत्रहरू सबै एक एक तला डुबिसकेको, कारागार त सब पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ। र बजारका यो त्रिशुलीको बजार, बतारको बजार चाहिँ सबै बगरमा परिणत भइसकेको छ। केही घरहरू जस्ताको तस्तै छ, तर एक एक तलामा चाहिँ सबै एक दुई तलासम्म चाहिँ यो ग्यागानले भरिसकेको अवस्था छ। अहिले यति बेला स्वयंसेवकहरू गजल लिएर बाटो पन्छाउने काम गरिरहेको छ र यहाँ हेलिकप्टरहरू चाहिँ उतिरहेको छ क्रमिक रूपमा। त्यसो भन्नुको अर्थ अझै पनि उद्धार कार्य जारी छ।
उम्, उम्,
घाम लागिरहेको छ र कतिपयले चाहिँ अघिभन्दा अलिक बढी चाहिँ यो खोलामा चाहिँ बाफ बढेको छ भनेर चाहिँ खबर पनि आएको छ। र बजार हेर्दाखेरि खाना नैको अभाव भएको जस्तो, पानी, त्यसै गरी यो बिजुली नआउँदाखेरि चिसो पनि नभएको, भण्डारण गर्न नसकेको लगायतका समस्याहरू देख्न थालेको स्थानीयले गुनासो गरेको छ।
अँ, विद्युत पनि छैन होइन त सर यता?
बिजुली पनि छैन। बिजुलीको पावर हाउस चाहिँ यहाँ यसबाट छेकिया छ। यता पारी चाहिँ त्रिशुलीको विद्युत उत्पादन गृह।
नेट छैन।
इन्टरनेट छैन, फोन राम्रोसँग चल्दैन होइन। प्रत्यक्ष लाइभ गर्न खोजेको लाइभ पनि हुँदैन।
अँ।
त्यसर्थ चाहिँ यति बेला यहाँको सञ्चारविहीन अवस्थामा यो पीडितहरूको बिचमा छौँ।
के भन्न चाहनुहुन्छ त अब त्यो यहाँ चाहिँ अब खाद्यान्नको पनि अभाव जस्तो देखियो।
बिस्तारै चाहिँ अब यो यातायात खुलेन भनेदेखि त्यो त स्वाभाविक हो सङ्कटमा होइन। अहिले नै बजारबाट धेरै सामान किनेर लैसकेको छ। बजारको भण्डारण चाहिँ रित्तो हुन थाल्यो भनेर चाहिँ गुनासो पनि सुन्यौँ हामीले। त्यसलाई चाहिँ अवश्य पनि अब यहाँको स्थानीय निकायले अथवा सरकार निकायले चाहिँ त्यसको बन्दोबस्ती गर्नु होला होइन भन्ने अपेक्षा गर्छौँ। यो सङ्कटको बेलामा थप सङ्कट निम्त्याउने काम नगर्न आग्रह पनि गर्छौँ।
अझै पनि उद्धारको आवश्यकता छ होइन यता त?
यता त हेलिकप्टर अघि मात्र गएछ, अहिले भर्खरै हेलिकप्टर आएछ होइन।
अँ।
क्रमिक रूपमा हेलिकप्टरहरू दौडिरहेछ। भन्नुको अर्थ अझै पनि यहाँ उद्धार कार्य जारी छ।
अँ। यहाँ नै यस्तो अकल्पनीय क्षति भएको छ भने झन् मासतिर के भएको होला त?
अब माथि उदेखि स्याब्रो बेसीदेखि यतासम्म होइन, अब बगरमा पहिलादेखिको पुरानो बस्ती छ, अधिकांश बस्ती चाहिँ डुबिसकेको अवस्था छ।
अँ। अँ।
गल्छीसम्म नै त्यसै डुबेको भनेर चाहिँ खबर पाएका छौँ होइन।
यहाँ त दुईवटा कारागार रहेछ, दुईवटा कारागार पनि रहेछ नि त।
40 किलोमिटर आसपासमा कारागार पनि सबै ध्वस्त भइसक्यो। त्यहाँको सबै एक दुईवटा सानो घर बाहेक सबै बगाइसकेको छ होइन।
हजुर।
यहाँ कृषि विकास बैंक पनि दुई तला त गेगानले भरिएको छ।
अँ।
अब हाम्रो मिनबहादुर दाई आउनु भएको छ, उहाँसँग एकछिन कुरा गरौँ। उहाँ पनि भर्खरै आउनु भएको छ।
स्थानीय हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ होइन, हाम्रो समाजसेवी हुनुहुन्छ।
ए हस् हस् हस्।